नमस्कार। युट्युब र फेसबुकमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। म उद्घोषक तथा गायक दिपु मगर। आज हामी दुम्कीबास डाँडाचौर भन्ने ठाउँमा एउटा गीतको सुटिङको लागि आएका छौँ र हाम्रो चर्चित गायक, नवलपरासी क्षेत्रकै चर्चित गायक, आफैमा ह्यान्डसम मान्छे र धेरै स्टेज प्रोग्राममा हिँडिसक्नुभएका गायक अर्जुन विश्वकर्माज्यूको घरमा हामी छौँ र यही घरमा हामीले उहाँकै घरमा एउटा पञ्चे बाजा गीतको सुटिङ गर्न आएका थियौँ र बसी बिहालको रूपमा उहाँसँग कुराकानी गरेर र उहाँका बारेमा केही कुराहरू तपाईँ माझ प्रस्तुत गर्नको लागि थोरै इन्टरभ्यू हामीले गर्ने कोसिस गरेका छौँ। क्यामेरामा हाम्रो प्रेम गुरुङजी हुनुहुन्छ, दीपक परियारजी हुनुहुन्छ, चर्चित डाइरेक्टर दुईजना हुनुहुन्छ भने यतातिर हाम्रो माझमा हुनुहुन्छ चर्चित गायक नवलपरासी क्षेत्रकै सान अर्जुन विश्वकर्माजी हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
आज खास गरी तपाईँकै गीतको सुटिङको लागि हामी यहाँ छौँ।
हजुर।
कस्तो खालको गीत हो यो
यो पञ्चे बाजाको गीत।
पञ्चे बाजा गीत हुनाले अब कस्तो खालको कथावस्तु बेरिएको छ यसमा?
हजुर।
तपाईँले को कोले गाउनुभएको छ?
यसमा चाहिँ अब पञ्चे बाजाको गीतमा देवी घरतीको र मेरो चाहिँ स्वर छ। यसमा चाहिँ लय शब्द चाहिँ हाम्रो खेम सेन्चुरीले गर्नुभएको छ। यसमा चाहिँ कस्तो खालको छ भन्दाखेरि यो बागलुङे भाकामा बाजा बजाएको जुन चाहिँ बिहा हुँदाखेरि बाजा बजाइन्छ नि, त्यसमा त्यो बागलुङे भाका कतै चाहिँ गुल्मेली भाका हुन्छ होइन, कतै चाहिँ स्याङ्जारी भाका हुन्छ। यसमा चाहिँ हाम्रो बागलुङे भाका भन्ने छ। यसमै शीर्षक बनाएर जस्तै चाहिँ अब बिहामा चाहिँ दुलादुलै हुन्छ, अनि दुलादुलै चाहिँ जाँदाखेरि भनौँ न त्यहाँ चाहिँ लोकन्ती हुन्छ नि, उनीहरूबिच चाहिँ यताको दुलापट्टिको लोकन्ती र दुलैपट्टिको चाहिँ लोकन्ती बिच चाहिँ त्यसमा मन परापर भएर त्यसमा चाहिँ कथावस्तु बनेको हुन्छ।
लोकन्ती। भनेपछि बागलुङको भाकामा बाजा बजेपछि त्यहाँ लोकन्ती र लोकन्तको लप पर्छ, यसरी बुझौँ हामीले।
हजुर। हजुर। हजुर।
ल शब्द खेम सेन्चुरी भन्नुभयो।
हजुर।
कुन स्टुडियोबाट रेकर्ड गर्नुभयो?
यो मालाश्रीबाट।
मालाश्रीबाट गर्नुभएको छ है।
हजुर।
थोरै सुनाउन मिल्छ दर्शकहरूले धेरै, अब तपाईँको हुन त अब युट्युबमा आइसकेपछि धेरै दर्शकले हेर्नुहुन्छ होइन, थोरै यति तपाईँको मुखारबिन्दुबाट हामी सुन्ने चाहन्छौँ।
हजुर। फुल भनौ कि आकाशको तारा हो, झलमल मायाको मुहारा, बागलुङे भाकामा बाजा बजाएको हो, नाचन मायालु तिमी किन लजाएको हो, नाचन मायालु तिमी किन लजाएको।
भनेपछि नाच्न मायालु तिमी किन लजाएको होइन?
हजुर।
खास गरी दुलाहा पक्षको केटाले दुलै पक्षको केटीलाई भनेको शब्दहरू छन् होइन?
हजुर। हजुर।
गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो?
गीत सङ्गीतमा लगभग मलाई लागेको पछिल्लो समयमा चाहिँ त्यस्तो 3-4 वर्ष जति भयो। त्योभन्दा पहिला चाहिँ थोरै मात्रामा गाउँथेँ, थोरै मात्रामा हिँड्थेँ। अहिले पछिल्लो समयमा चाहिँ जे होस् राम्रै चाहिँ सफलता भइरहेको छ।
राम्रो सफलता भइरहेको छ।
हजुर।
यहाँको जन्म घर बागलुङ,
नै मेरो जन्मघर चाहिँ यहीँ दुम्कीबास नवलपरासी हो।
नवलपरासीकै दुम्कीबास। भनेपछि बागलुङतिर किन समेट्नुभयो? यहाँको आफन्ती अथवा यता कोही पर्छन् कि?
यो संयोग भन्नुपर्छ। यो गीत बनाउँदै जाँदाखेरि कहिले चाहिँ अब कुन ठाउँको, कहिले चाहिँ कुन ठाउँको शब्द लिने क्रममा चाहिँ यो बागलुङकै भाकामा गयो।
बागलुङको भाकामा गयो है।
हजुर।
बागलुङतिर धेरै लोकगीतहरू बज्छन्, लोकगीतहरू सुन्छन्, त्यो भएर पनि होला।
एकदम।
यसमा को कसले अभिनय गर्दै हुनुहुन्छ, कसले खिच्दै हुनुहुन्छ, डाइरेक्सन कसले गर्दै हुनुहुन्छ तपाईँको गीतमा?
यसमा चाहिँ अब दुलाको भूमिकामा दिपु मगर,
हो, अनि दुलैको भूमिकामा चेतना थापा।
दुलैको भूमिकामा चेतना थापा, त्यस्तै गरी अब मोडलमा चाहिँ
यहाँ लोकल परिवेशकै व्यक्ति हुनुहुन्छ भनेपछि अलि नाम चलेको ल्याउनु भएको छैन।
हजुर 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 हजुर।
जे होस्, यहाँलाई कतिको आशा छ?
हाम्रै यो गीतबाट चाहिँ पक्कै पनि मलाई आशा छ। यसमा चाहिँ मेहनत पनि मैले धेरै गरेको छु होइन। त्यसले गर्दाखेरि यत्तिकै नै भिडियो बिना भिडियो चाहिँ मैले गीत सुनाउँदा सबैजनाले चाहिँ यो गीत राम्रै छ भनेर चाहिँ भन्नुभएको छ। अब भिडियो बनाइसकेपछि अब कतिको सफलता हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
भनेपछि डाइरेक्टर कसले गर्नुभएको छ, डाइरेक्सन कसले गर्नुभएको छ?
डाइरेक्सन प्रेम गुरुङजी हुनुहुन्छ, उहाँले चाहिँ गर्नुभएको छ।
हजुर, क्यामेरामा
क्यामेरामा दिपक परियार।
हजुर उहाँहरूले त्यो साथ दिइराख्नु भएको छ।
हजुर हजुर एकदम।
यहाँसम्म आउनुको पछाडि यहाँको जीवन, यहाँसम्म जति जुन अवस्थासम्म हुनुहुन्छ, यसको प्रेरणाको स्रोत को को हुनुहुन्छ?
हजुर। अब यसको प्रेरणाको स्रोत त सर्वप्रथम त मेरै परिवार बाबा आमादेखि लिएर सम्पूर्ण साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। यस क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ, तपाईँको चाहिँ स्वर चाहिँ राम्रो छ भनेर चाहिँ हौसला दिनुहुन्छ। त्यसले गर्दा नै म चाहिँ अगाडि बढ्ने चाहिँ अझै उत्प्रेरणा चाहिँ मिलिरहेको छ।
बाबा आमाको साथ, परिवारको साथ छ।
हजुर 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 हजुर
तपाईँको बाजा बज्यो कि बजेन त? यहाँ त गीत नै बाजा त बजायो, तपाईँको बाजा बज्यो कि बजेन?
हजुर। मेरो बजिसक्यो।
बजिसक्यो।
हजुर।
बच्चा बच्ची पनि छैन, भएको छैन।
छैन हजुर,
अब हुने तर्खरमा हो,
सायद।
तर्खरमा, जे होस् तर्खरमा हुनुहुन्छ है।
हजुर हजुर।
के भन्नुहुन्छ यहाँले आफ्नो जीवन सङ्गिनीलाई? केही भन्नु पर्यो भने सम्पूर्ण दर्शकलाई देखाएर तपाईँले जीवन सङ्गिनीलाई के भन्नुहुन्छ?
अब मैले भन्नुपर्दा त खासै अहिलेसम्म चाहिँ त्यस्तो भन्ने चाहिँ बाटो चाहिँ पाएको छैन, सबै कुरा ठिकै छ होइन। जस्तै हाम्रो चाहिँ अब बिहा भएको पनि त्यस्तै 4-5 महिना भइसक्यो, अहिलेसम्म त्यस्तो नराम्रो केही भएको छैन। मैले जे चाहेको थिएँ त्यो कुरा चाहिँ सबै कुरा छ।
भर्खरै भर्खरै बिहा भएर रहेछ तपाईँको।
हजुर एकदम।
ससुराली कता गाउँ?
मेरो मुर्गिया।
मुर्गिया, रूपन्देहीको मुर्गिया है, रूपन्देहीको मुर्गियाबाट बिहा गर्नुभएको छ।
हजुर।
बाबा आमालाई के भन्नुहुन्छ तपाईँ? जन्मदिने बाबा आमालाई के भन्नुहुन्छ?
मैले अब मेरो जुन चाहिँ कला क्षेत्र छ यसमा पनि अझै उहाँहरूको चाहिँ उत्प्रेरणा सहयोग मिल्दै जाओस् भन्ने कामना गर्न चाहन्छु।
यहाँको परिवारमा अरू को को हुनुहुन्छ?
भाइ दिदी बाबा आमा।
बाबा आमा, दिदी, भाइ अनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर
तिनजना दाजुबहिनी हुनुहुन्छ होइन?
हजुर
जस यहाँको साथ सदैव रहिरहेको छ होइन? ठिकै छ, खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पायो, यहाँको मनको अन्तरङ्ग कुराकानी गर्न पाइयो है।
हजुर।
अनि अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरा प्यारा प्यारा दर्शक मित्रहरू, मेरो अब आउँदै गरेको पञ्चेबाजाको गीत छायाङ्कन भइसकेको छ। अब केही समयमा चाहिँ टेलिभिजन युट्युबमा चाहिँ प्रसारण हुने क्रममा छ। यो गीतलाई चाहिँ सबैजनाले चाहिँ माया गरिदिनु होला, सेयर गरिदिनु होला, युट्युबमा चाहिँ भ्युज गरिदिनु होला भन्न चाहन्छु। र मैले यो गीत चाहिँ विशेष गरेर नवलपरासीमै सुटिङ गर्नुको कारण के पनि थियो भन्दाखेरि नवलपरासी क्षेत्रमा विशेष गरेर अहिले दाउन्ने देवी मन्दिर, डुम्कीवासलाई चाहिँ अझै परिचित गराउने मेरो आशाले गर्दाखेरि मैले यहाँ चाहिँ सुटिङ गर्न गएको छु। सम्पूर्ण दर्शक मित्रहरूलाई चाहिँ मैले यो भिडियो चाहिँ हेरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँसँग कुराकानी हुन पायो, यहाँकै घरमा यसरी बसेर चाहिँ कुराकानी हुन पायो।
हजुर
यहाँको साङ्गीतिक जीवन करियर अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई बिदा गर्छु।
हजुर।
हस्, नमस्ते।